भुपेन्द्र सुतेको मौका छोपेर भुवन दाईसँग भुन्टीले आफ्नो माइत गएर आउने आग्रह गरेपछि दाईले पनि भुन्टीलाई हुन्छ भुन्टी गएर आउन, म भाइको रेखदेख गरिहाल्छु नि भनिरहेका हुन्छन्। र त्यहाँबाट भुन्टी पनि आफ्नो दाई र भाउजूलाई भेट्न दाई र भाउजूको कोठातर्फ लम्किँदै हुन्छिन्। तर यता भने भुन्टी निस्किन साथ भूपेन्द्रकी गर्लफ्रेन्ड जसले भूपेन्द्रको त्यो हालत बनायो त्यही केटी भूपेन्द्रलाई भेट्न आउँदै रहेछिन्। र भुन्टी लागिन् अर्कोतिर, भूपेन्द्रकी गर्लफ्रेन्ड लागि भूपेन्द्रको घरतिर। भुन्टी नभएको मौका छोपेर भूपेन्द्रलाई भेट्न आएपछि भूपेन्द्रका दाजु भने अचम्ममा परे। यस्तो बेलामा पनि मेरी बुहारीले यति धेरै स्याहार सुसार गरेर बसिरहेकी छिन् भने तँ को होस् र किन यहाँ आउँदैछस् र कसैको घरबार बिगार्नको लागि त किन यति धेरै लागि परिरहेकी छेस्? भूपेन्द्र र भुन्टीको जस्तो जोडी अरू कसैसँग हुँदैन र तँलाई हामी स्वीकार्दैनौँ भन्दै गर्दा भुवनकी श्रीमती अर्थात् भुन्टीकी जेठानी दिदी बाहिर निस्की आफ्नी बहिनीको साथमा र यदि तिमी साँच्चीकै भूपेन्द्रलाई मन पराउँछौ भने र भुन्टीलाई यो घरबाट निकाल्न सहयोग गर्छौ भने हामी तिमीलाई स्वीकार्न तयार छौँ र भूपेन्द्रकी श्रीमती बनाएर समाजका अगाडि नौमती बाजा ठोकेर तिमीलाई भित्र्याउन तयार छौँ सम्म भनेपछि त्यो जेरीलाई पनि निकै खुसी छाइरहेको थियो। तर जति नै खुसी छाए पनि भूपेन्द्र होसमा आएपछि जेरीकै परिवारको कारण आज म यो अवस्थामा पुगेको हो भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रले कहिले पनि त्यो केटीलाई स्वीकार्ने भने छैनन्, किनकि बारम्बार त्यस्तो भइसकेपछि पनि बिना प्रश्न बिना सवाल जवाफ भुन्टीले चुपचाप आफ्नो स्याहार सुसार गरिरहेको देखिरहेका छन्। त्यति धेरै माया गर्ने श्रीमती र त्यति धेरै केयर गर्ने श्रीमती भुन्टीलाई कसरी धोका दिन सक्थे र भन्ने भूपेन्द्रलाई लागिरहेको छ। तर भूपेन्द्रका नजरमा भुन्टीलाई कसरी गिराउने र परिवारको नजरमा भुन्टीलाई कसरी गलत ठहर्याउने भनेर बाटो खोजिरहेकाहरूले एक्कासी एउटा यस्तो बाटो भेट्छन् जहाँ भुन्टी माइत जाँदै गर्दा अर्थात् दाइको कोठा जाँदै गर्दा अपरिचित व्यक्तिले अगाडिबाट बाटो छेक्छ। हुन त भुन्टीका परिवारहरूको लागि त्यो मान्छे अपरिचित थियो, तर भुन्टीको लागि भने थिएन। भुन्टीसँग पहिला पनि एकचोटि ठक्कर खाइसकेको र भुन्टीलाई देख्ने बित्तिकैदेखि निकै मन पराएको मान्छे हो र भुन्टी कसैसँग बिहे गर्दिन भनेपछि ऊ पनि कोहीसँग बिहे नगर्ने सोच बनाएर सहर छिरेको रहेछ। पहिला भुन्टीलाई माग्न भनेर भुन्टीको घरसम्म पुग्दा भुन्टीले आमा बाउलाई छोडेर कसैसँग बिहे गर्दिन भनेपछि ऊ हार मानेर फर्किएको रहेछ। तर त्योसँग जम्का भेट भएपछि अर्थात् भुन्टीलाई देख्ने बित्तिकै उसले बाटो छेकेपछि भुवनकी सालीले सारा कुरा नै देखेकी थिए। तर अब सारा कुरा देख्ने मात्र कहाँ हो र, त्यसले गएर भुन्टीको भएको नभएको कुराहरू खोल्ने र फोहोरी बोल्ने र डिस्कस गराउने भने पक्कै पनि हुन सक्छ।